गार्निसिङ है।
ल खाइदिउँ। सम्पूर्ण नमस्कार, म अर्जुन छेत्री यानि कि खैरे भाइ भ्लग। सम्पूर्णलाई आज यो खैरे भाइको भ्लगमा चाहिँ स्वागत गर्दछु। अनि सदा जसरी मैले चाहिँ आज एउटा डिस है, खानेकुरा बनाउन जाँदैछु। अनि यो खानेकुरा बनाउन जाँदै गर्दाखेरि मैले तपाईँहरूको सामु एउटा भिडियो तपाईँहरूको लागि पनि मेरो आफ्नै लागि पनि भनेर चाहिँ मैले एउटा भिडियो लिएर आउँदैछु। सबैजनाले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर पनि गरिदिनु होला। अनि त्यही हो गाइज, आज चाहिँ म चाहिँ तपाईँहरूलाई चाहिँ how to make pasta है, यो पछिल्लो समय चाहिँ पास्ता यो डिस एउटा खानेकुरा हो। यो पास्ता चाहिँ कसरी बनाउने भनेर कतिपय गाउँका आमा दिदीबहिनीहरूले चाहिँ बनाउन जान्नुभएको छैन कि भनेर तपाईँहरूको यो दैनिक जीवनमा है, पास्तालाई एउटा खाजाको रूपमा एउटा सजिलो how to make pasta easily है, सजिलो तरिकासँग हामीले चाहिँ गाउँमा पास्ता कसरी बनाउन सकिन्छ भनेर चाहिँ म तपाईँहरूको सामु आज पास्ता बनाउन जाँदैछु। मैले जे जति जाने त्यति म बनाउँछु, तपाईँहरूले नै बनाएर आफ्नो रेसिपीहरू भनिदिनु होला, यानि कि तपाईँ आफूले पनि जान्ने अरूलाई नै जनाउने है। यसरी चाहिँ देख्न सक्नुहुन्छ। ल यता चाहिँ पास्ता छ, यसलाई चाहिँ बोइल गर्दाखेरि चाहिँ सुरुमा चाहिँ मैले चाहिँ सल्ट पानी हल्का तातो गरेँ। अनि तातो गरिसकेपछि सल्ट नुन थोरै एक चिम्टी र त्यसमा चाहिँ थोरै बेसार अनि तेल हालेर चाहिँ मैले यो पास्ता बोइल गरिसकेको छु। बोइल गरेको चाहिँ तपाईँहरूलाई देखाउन पाइनँ, त्यसमा क्षमा चाहन्छु। अनि यता देख्न सक्नुहुन्छ, गाउँघरमा चाहिँ easily how to make pasta, how to cook pasta है भनेर चाहिँ मैले तपाईँहरूको सामु इजी तरिकाले यो चाहिँ देख्न सक्नुहुन्छ। यो ब्रोनाइज कटिङ मैले चाहिँ टमाटर काटेको छु। अनि यता देख्न सक्नुहुन्छ, यो चाहिँ गार्लिक है, गार्लिक, यो चाहिँ अनियनको पात, यो चाहिँ बिन्स हामीले चाहिँ यो बोडीलाई लियौँ। अनि यो चाहिँ धनियाँ, अनि यो चाहिँ यो गार्लिकको पात है, गार्लिकको पात। अनि मैले चाहिँ तपाईँहरूको सामु चाहिँ यो थोरै पानी चाहिँ मैले किन लिँदैछु भन्ने भयो होला तपाईँहरूलाई है। यो पानी चाहिँ मैले यो अघि हामीले बोइल गरेको जुन पानी थियो त्यो पानी चाहिँ हामीले थोरै एक मुठी जति, एक मुठी भन्नाले कति लगभग 200 ml जति चाहिँ हामीले राख्नुपर्ने हुन्छ होइन, 200-300 ml जति। किनभने भरे यो हामीले पास्तामा हाल्दाखेरि चाहिँ अलिक टेस्ट आउँछ नि त, त्यसैले पास्ताको टेस्ट आउने भएर चाहिँ हामीले चाहिँ यो छुट्याइराखेका छौँ। त्यो गाइज आज चाहिँ कुक हुँदैछ है, के कस्तो हुन्छ भिडियो चाहिँ अन्तिमसम्म हेरेर माया चाहिँ गरिदिनु होला। अब चाहिँ त्यही हो, मलाई चाहिँ यहाँ साथ चाहिँ थोमस गुरुङ मेरो साथीले चाहिँ मलाई चाहिँ यहाँ भिडियो खिच्नको लागि सहयोग गरिराख्नु भएको छ। साथीलाई धेरै धेरै धन्यवाद है। त्यही हो गाइज, अब चाहिँ हामी भित्र जाऊँ है त ल। र किचनमा आइसकेको छौँ। अनि गाउँघरमा चाहिँ किचन यस्तै हो होइन, माटाले टालेका यो ओदानो हुन्छ है, ओदानो हुन्छ के भन्छ चुलो हुन्छ है। अनि त्यही हो, सुरुमा त हामी अब यस्तै अँध्यारो हुन्छ, भिडियो चाहिँ अब क्वालिटी आउन सक्दैन है, त्यसमा क्षमा चाहन्छु। अनि त्यही हो, हामीले चाहिँ यो सुरुमा चाहिँ अब गाउँघरमा यस्तै छ, धुवामा पकाउनु पर्छ है। अब चाहिँ दाउरामा सुरुमा चाहिँ हामीले चाहिँ यो कराई बसाल्नु पर्ने हुन्छ। यो कराई चाहिँ स्टिलको हो होइन। अनि यसलाई चाहिँ राम्रोसँग सेट गर्नुपर्ने हुन्छ है, किनभने यो सेट गरेन भने चाहिँ भरे पास्ता चाहिँ त्यहाँ टाँसिन सक्ने हुन्छ है। त्यही भएर चाहिँ हामीले चाहिँ यसलाई चाहिँ मजाले पानीले मजाले धोएर होइन तेल हाल्न गइरहेका छौँ। तेल चाहिँ धेरै हाल्नुहुन्न होइन, किनभने हामीले तेल अघि नै पास्ता बोइल गर्ने बेलामा हालिसकेको हुन्छ, त्यही भएर चाहिँ ठिक्करी हाल्नुपर्छ तेल। अनि यसलाई चाहिँ सेट गर्नुपर्ने हुन्छ होइन, नटाँसियोस् भनेर। अनि तपाईँको चाहिँ नन स्टिक प्यानहरू छ भने अझै पनि राम्रो हुन्छ। अनि गाउँको गार्लिक हाल्नेछौँ। सुरुमा चाहिँ गार्लिकलाई फुलाउनेछौँ। अनि गार्लिक फुलाइसकेपछि यो अनियन दिदी, अनियन पनि थोरै हाल्नेछौँ। हालिसकेपछि पुनः यो हामीले चाहिँ यो टमाटरको चप टमाटर नै हाल्नेछौँ है। ओके, अनि यसलाई चाहिँ मजाले चलाउनेछौँ।
भइसक्यो।
ल, अहिले चाहिँ देख्न सक्नुहुन्छ यो गल्ने क्रम हुँदैछ है, म्यारिनेट हुँदैछ यतापट्टि। अनि हामीले चाहिँ अब चाहिँ यसलाई चाहिँ थोरै चाहिँ यो बिन्स हाल्नेछौँ, गेडागुडी। यो गेडागुडीको ठाउँमा तपाईँले चाहिँ क्यारोटहरू हाल्दा नै हुन्छ है। अनि यसलाई चाहिँ मजाले भुट्नेछौँ। ल, अब चाहिँ हामी यो पास्ता हाल्न जाँदैछौँ। ओके, गाइज, हामीले चाहिँ यो ढिक्कामिन सल्ट हाल्दैछौँ। यसलाई चाहिँ अब मजाले म्यारिनेट गर्नेछौँ है। ल, सो गाइज, हामी यो करेन्टको सुप पनि हाल्दैछौँ है। यो करेन्टको सुपले नै बढी टेस्टी दिन्छ होइन खानालाई। यो टर्मरिक पाउडर है, यसलाई पनि हल्का हामी हालिदिनेछौँ। चप्लिने पानी हुन्छ कि के भन्छ त्यो चाहिँ यस्तो छम्काइदिनेछौँ है। यो चाहिँ टेस्टी हुन्छ यो झोल चाहिँ है। ल, सो गाइज, यो पास्ता चाहिँ कुक भइसकेको छ होइन, कुक भइसकेको छ। यसलाई चाहिँ अब चाहिँ हामीले निकाल्नेछौँ हिटबाट चाहिँ है। ओके, है। यो चाहिँ गार्निस हुन्छ, गार्निस चाहिँ बढी गरौँ त्यो। ओके गाइज, हामी चाहिँ खाना लगाइराखेका छौँ। यो चाहिँ साथीको भाग, थोमस गुरुङको भाग है। अनि के कस्तो भयो ल खाइदिउँ। मिठो भएछ, एकदम मिठो भएछ।
एकदम बबाल मिठो छ।
ल, thank you so much है। हामी चाहिँ अब धेरै खाएको भिडियो के गर्ने है। त्यही हो गाइज, तपाईँहरू चाहिँ नि यसरी बनाएर खान सक्नुहुन्छ है। गाउँमा चाहिँ लोकल टाइपले है।
ल
केही भन्नु छ?
ल, यस्तो मिठो त मैले त कहिले नै खाएको छैन ल।
ल, त्यही हो गाइज।
यस्तो मिठो बनाएर खुलाएछ अझै।
प्लिज च्यानललाई चाहिँ लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न चाहिँ नभुलिदिनु होला। ओके, ल है, ल बाई बाई गरिदिउँ।